भन्नु दिदी, म बर्मा जाँदैछु, के भन्नुहुन्छ बर्माकालाई?
बर्माकालाई तिमीहरूले बनाएर कम एउटा मन्रो लगिदिरहेको थियौ अरे, त्यो दुई पाता उक्क्यो अरे। अब एउटा केही अब मलाई केही खान दिनु लाउन दिनु पर्दैन, उनीहरूको बोडी बर्तन मलाई दिउन्, मलाई दर्शन दिउन्,
त्यति हो,
त्यति हो, त्यति हो। मन्रो बनाएर ल्याइदिएको थियो, उक्किएर गयो दुई पाता, दुई पाता उक्किने रहेछ कि।
गयो।
अहिले मायाले राखिरहेको छु, मैले लाएको पनि छैन।
ए होइन, ठिक छ, ठिक छ।
त्यही हो।
त्यो माइतीले गर्नुपर्ने त्यही त हो नि।
अनि मेरा भाइहरूलाई जय कल्याण होस्, राम्रो होस्, आशीर्वाद दिन्छु, मलाई दर्शन दिउन्।
अब पोहोर काललाई आउनुभएको थियो,
चाल्दै आयो,
अब अरू दाजुहरू त अलि बिमारी बिमारी हुनुहुन्छ, अलि आउन गाह्रो छ नि त।
खै के गर्छन् अब, कसो गर्छन्।
अनि आमा कति साल हो आमाको जन्म?
83 साल अरे
83 साल।
जेठ,
ए
83 साल जेठकी मान्छे,
83 साल जेठकी।
जेठकी।
बहिनीहरू कान्छा सबै। अब जो ठुली बहिनी भनौँ न, ऊ पनितेनी 9 महिना कान्छी, ऊ 9 महिना कान्छी।
हजुर, पनि थियो नि। ए
बिहे चाहिँ सँगै गरेको हाम्रो, उसको मेरो 15 गते वैशाख, उसको 25 गते।
ए यो ठाउँको नाम के पो भन्छन्?
यो त गौरादह,
गौरादह
गौराधनी हो?
गौरादह नै बजारैभित्र हो नि हामी त,
दिपु भन्छन्, गौरादह दिपु।
गौरादह। अनि पहिले त अलि तल कता थियो अरे?
हाँस खोरामा।
हाँसखोरा थियो।
हाँसखोरा थियौँ तल थियौँ तल।
ए
हजुरको नाम के रे दिदी?
मेरो नाम बेनुका, बेनुका।
बेनुका। बेनुका ढकाल दिदीसँग हामी कुरा गर्दैछौँ नेपालको गौरादहमा, गौरादह भन्ने सहरमा, सहरको दक्षिण छेउमा छ दिदीको घर, यहाँ बसिरहनु भएको छ। यता हुनुहुन्छ भाउजू। बर्मेलीहरूलाई चाहिँ म यो भिडियो लगिदिने हो।
हजुर हजुर, लैजानु।
के रोप्न आँट्नुभएको यसमा?
यहाँ सागहरू छर्नु पर्यो, यो साग भयो अब।
अब सागहरू छर्ने बेला भयो। लट्टे साग कति महिना खानुभयो?
अब यो जेठादेखि छरेर खाएको, अहिले पनि टिप्दैछु अलि अलि।
टिप्दै खाँदैछ।
अलिअलि। भिन्डी पनि अलिअलि खानुभयो।
खायौँ खायौँ, भिन्डी खायौँ, फर्सी काटी।
दाजु कहाँ जानुभएको छ अहिले?
दाजु उतै महारानी झोडातिर जानुभएको रहेछ।
कतिखेर आउनुहुन्छ?
खोइ कतिखेर अब आउने बेला त हुन आँट्यो।
आउने बेला हुन पनि हुन लाग्यो होला त, कतिखेर आउँछ।
ए हजुर।
र त्यही खबर मेरो। उनीहरूलाई एकदम जय कल्याण होस्, राम्रो होस्, रोग सोग नलागोस्। मलाई एक बाजी अब कुन भाइले दर्शन दिन सक्छ, सबै आउन सक्दैनन्।
अब यता अहिले इन्डियाको बाटो खुल्या छ, अब चाहिँ चोरी दाउले आउनु पर्दैन, यहाँ आउँदा सजिलै आउँछन्।
हो।
हजुर। अब उयो दाजुहरूको जिउले साथ दियो भने अब आउन सक्नुहुन्छ, कानुनले चाहिँ अब रोक्दैन।
ल अब मेरा भाइहरू तपाईँहरू सबै एउटै हुन्।
म ठुली भाउजूकामा, मालदाजुकोमा, माइली भाउजूकामा, सालदाजु, कालदाजु, कान्छे भाउजू सबैलाई भेटेर आउँछु।
ल मेरो बाबा, ल ल
सबैतिर 10-15 दिन घुमेर मजाले बर्माका सबै आफ्ना मान्छेहरू भेटेर, छोरीहरू भेटेर सबैलाई भेटेर आउँछु।
ल, फोटा खिचेर ल्याइदिनु मलाई।
हुन्छ, सबैको लिएर आउँछु।
उनीहरूको केही अब यसो मेरी फुपू भनेर चिनु, यसो केही ठुलो चिनु पर्दैन मलाई, मेरो पर्दैन, किन मेरो जाने बेला भयो अब।
जाने बेला त कसलाई थाहा छ र दिदी?
र पनि अब ठुलो जिनिस किन चाहियो मलाई, उनीहरूलाई मलाई चाहिँ देख्न
हजुर
जाने बेला त थाहा छैन, तर उमेरले काट्यो नि त बुढ्यायो।
हजुर।
त्यस्तै।
हाम्रा माइती को पो हुन्?
मेरा बुढा गए
हजुर, बुढागाई। कहाँका बुढागाई हुन् हौ?
तपाईँका पनि ससुराली त कुरा गाई।
केउरिनी तेर्खनका।
केउरेनका?
केउर्यानीका
ए
केउर्यानीका।
केउरिनी त्यहाँ तल सुनबस्ती।
यहाँ कहाँ छन्?
त्यही पौडेल।
होइन बुढागाई।